हेलो गाइज, नमस्ते, welcome to my channel. अनि आज लटाराम्बेश्वर हजुरहरूले पनि देख्नु नै भएको होला, टिकटकतिर युट्युबतिर एकदमै भाइरल ठाउँ छ, एउटा मन्दिर पनि हो लटाराम्बेश्वर महादेव स्थान। त्यहाँ चाहिँ हामी दर्शन गर्न जाँदैछौँ गाइजहरू होइन। अब हामी चाहिँ टक्क लगाएर हेटौँडामा ओर्ल्यौँ, ऊ म अनि अन्टी भेनाजु हुनुहुन्छ। यस्तै छ। अब यहाँबाट चाहिँ गाडीमा जानुपर्ने हुन्छ माथिसम्म चाहिँ। अब गाडीको पर्खाइमा छौँ होइन,
पर्खाइमा अरे गाडी खोजिरहेको छौँ हामी।
गाडी खोजिरहेको छौँ। हामीलाई नि बाटोको नलेज पनि थाहा छैन होइन। अब के हुन्छ अब बाटोमा देखाउँदै गरौँला। केटीहरूले कस्तो रियाक्सन दिएर बस चढेपछि भिडियो बनाउँछु गाइज।
ल यस्तो बन्यो।
हामी चाहिँ 1 घन्टादेखिबाटै अटोमा छौँ, बोरिङ भइसक्यो होइन। चिप्स खाएर बसिरहेको छौँ,
चिप्स होइन कुरकुरे हो।
कुरकुरे खाएर बसिरहेको छौँ होइन। बाटो चाहिँ बब्बा छ है गाइज। कस्तो दामी हेर्नु न। यो सुरुको मार्गबाट चाहिँ ठ्याक्कै काठमाडौँ पुग्छ है गाइज। गाडी हो के भन्ने, हामी उत्रिनु पनि हो, उत्र्यौँ न। कस्तो हो र आमाम, के हो अटोहरू त कस्तो भएर बसिरहेको त। जान्छ कि जाँदैन अटो पनि? अनि हेर्नु त गाइज, यस्तो छ बाटोको अवस्था, हेर्नु पहिरो लडेर यस्तो रहेछ। अनि अफरोडहरू पनि हामीले चाहिँ एक्सपिरियन्स पाइने भयो अफरोडहरूको नि होइन। अटो हेरौँ न गाइज, अड्केर बसिरहेको यार। खत्तम रहेछ बाटो चाहिँ। फाइनल्ली त्यो डब्लु देखिरह्यो नि गाइस, हो ठ्याक्कै त्यहाँ पुग्नुपर्छ अरे हामी। त्यो यहाँबाट चाहिँ कति वाइले छ।
त्योबाट हामी माथि माथि कहीँ छैन।
अलि पछि अब एकछिनमा भिडियो बनाउँछु ल। स्वर्ग हेर्ने हो, स्वर्ग भने जस्तै फिल आउने यार। कस्तो राम्रो ठाउँ यार। जति जति माथि आयो त्यति त्यति चिसो हावा है, कस्तो मिठो हावा। डाँडा काँडा चाहिँ एकदम रमाइलो। हामी कति बजीबाट हिँड्यो भने, हामी कति बजीबाट गाडी चढायो अरे?
कति बजे? 7 बजीतिर, 7 बजीतिर चढ्यो।
9 बज्न आँटिसक्यो है, लगभग 2 घन्टा भइसक्यो। जति माथि गयो त्यति भ्यू चाहिँ दामी दामी छ। अब आज भिडियो अलिकति लामो होला, स्किप नगरिकन हेरिदिनु। अब यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स है गाइज, कस्तो हुन्छ थाहा छैन। बाटोतिरको दृश्यहरू देखाउँछु, अनि त्यसपछि त्यहाँको भ्यू त देखाउनु छुट्टै बाँकी छ नि। यस्तो आत्तिको भएर गाइज। त्यो यहाँबाट चाहिँ अटो गएन होइन। अब हाम्रो चाहिँ पुरै पैदल यात्रा सुरु हुन्छ, अफरोडिङ होइन। अनि हामी चाहिँ यहाँनिर फलफुलहरू यस्तो छ गाइस, फलफुलहरू होइन। नास्पति हेर्नु न गाइस, नास्पतिको बोर्ड छ।
अब पुरै रमाइलो हो, अब हिँड्दै जानुपर्ने हुन्छ। अब पुरै कमेडी कमेडी भ्लग के अरे ऊ आउँछ होइन, हाम्रो भ्लग आउँछ। गाइस हामी चाहिँ लामो समयको प्रतीक्षापछि एउटा पसलमा आइपुगेको छौँ है। तर पसलको भ्यू चाहिँ हेर्नु बब्बाल छ, हेर्नु न, आहा
यहाँ त्यो नेट पनि नचल्ने रहेछ क्या।
नेट अफ होला दाइ,
यो झ्यालबाट के होइन,
डाटा जानु नि, डाटा।
कस्तो दामी, हाय हाय स्वर्ग यार।
कस्तो मस्त।
काफलको बोट यहीँ छ। आइपुगिसकेको थियो। अनि फेरि दाइले आएर हामीलाई यहाँसम्म चाहिँ लिएर आइदियो होइन। अनि त्यसपछि अब हाम्रो चाहिँ सिँढीको यात्रा सुरु हुन्छ। सिँढीको यात्रा चाहिँ जम्मा 2 घन्टा जति हुन्छ अरे। सो हामी चाहिँ पागल हुन आँटिसक्यो होइन गाइज। के गर्ने र भ्यू हेर्नु अनि भिडियोलाई हेरेर अन्तिमसम्म भिडियो हेरेर
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है।
बोल्नै सकिरहेको छैन यार। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। अनि ठ्याक्क लाएर एउटा घरनिर चाहिँ आइपुगिसक्यो हामी। चार्ज पनि सकिसक्यो यार, नपुग्दै के हो भने थाहा छैन। फाइनल्ली होइन कहाँ आइपुग्यो भने सिँढीको मध्यनजर स्थलमा आइपुगिसक्यो होइन गाइस। होइन त्यहाँ चुचो चुचो पनि छ, दामी छ।
त्यो ठाडो।
त्यहाँ पनि पुगेर म एकचोटि एउटा भिडियो चाहिँ बनाउँछु होइन। अब मेरो इच्छा त धेरै भिडियोहरू बनाउनु थियो, अब तर के गर्नु, चार्जले अब मोबाइलले पनि धोका दिन्छ जस्तो लागिरह मलाई। अब आउने भक्तजनहरूलाई के भन्न चाहन्छ?
कृपया नआउनुहोस् होला, कृपया नआउनुहोस् होला,
डिप्रेशन,
भन्नु हुँदैन, नआउनु त भन्नु हुँदैन, किनभने भगवान्को थान हो होइन, पर्यटकीय स्थल हो।
त्यही भन्न चाहन्छु। आउनु आउनु, अनि मैले जस्तै दुःख पाउनुहुन्छ।
अब हामीले दुःख पायो भने तपाईँहरूले पनि पाउनु पर्यो, त्यसैले आउनुहोस्। हामी चाहिँ बल्ल बल्ल अलिक हल्का फुल्का चिसो ठाउँमा आइपुग्यो होइन गाइस। अनि हामी चाहिँ 1 घन्टा हिँडिसकेपछि यस्तो ठाउँमा आइपुग्यो है। यस्तो ठाउँमा आइपुगेको छ होइन, बबाल छ यो काठमाडौँ जाने बाटो हो अरे होइन। चट्ट लगाएर ठुलो नदीको किनारा देख्यो। त्यो चुचुरो भनेको थिएँ नि त अघि नै मैले, त्यो यहाँ आइपुगिसक्यो। लटाराम्बेश्वरमा गएर यही मोबाइलमाथि ड्रोनमा सेट गरेर उडाएर भिडियो बनाउनु पर्ने हुन्छ नि त,
डिप्रेशन, मैं डिप्रेशन में रहता हूँ हमेशा। अभी मैं डिप्रेशन में हूँ, माँ कसम।
त्यही भएर कुहिरो भर्खर उडेको यार।
ताजा ताजा।
आहा क्या दामी त्यो बस्ने ठाउँहरू छ, बबाल। हेर्नु न गाइस, हामी चाहिँ यहाँ आइपुगिसकेको छ होइन। अघि त कुहिरो उडिरहेको क्या, पुरै भर्खर भर्खर ताजा ताजा कुहिरो, यस्तो कस्तो आनन्द गाइस।
यताबाट त नि,
अघि भिड छ है आन्टी, मोबाइल हरायो भने, मोबाइल झऱ्यो भने भेटाएन कि सिधै स्वर्ग पुगेको जस्तो फिल भइरहेको आन्टी।
त्यताबाट यता देखाउ के त,
आमामा
यता देखाउ न मलाई।
ल
कति मजा।
कस्तो दामी यार, हिँड्नु मात्रै गाह्रो होइन।
खुट्टा मात्रै देखेर चाहिँ।
फाइनली गाइस होइन, हामी चाहिँ यतातिरसम्म आइसक्यौँ। बिच बाटोमा भौतारिँदैछौँ, खानेकुरा झिक्दै खाँदै झिक्दै खाँदै गइरहेको छौँ होइन। सो हामी एकदमै थाकेको भएको कारणले भिडियो बनाउन जोस जाँगर अलिकति कम हुनसक्छ, त्यसको लागि हामी अहिले नै माफी चाहन्छौँ र स्क्रिनमा पनि सरी गाइज भनेर लेखिदिन्छौँ। ल हामी चाहिँ ध्वजा पतङ्ग टाँगेको ठाउँमा चाहिँ आइसक्यौँ होइन। कस्तो मिठो हावा यार, एकदम कुहिरो चलिरहेको छ कि अहिले, यहाँ नजिकको मान्छे पनि देख्न सकेको छैन अहिले, त्यस्तो भइरहेछ। एकदमै ठुलो भिड छ गाइज यहाँ चाहिँ होइन। हेर्नु एकदमै ठुलो पुरै छाँगा चुर भिड छ क्या, लास्टै ठुलो भिड छ। म कल्पना पनि गर्न सक्दिनँ, म छेउमा पनि जाँदिनँ गाइज। हाम्रो यो कर्टसको बोर्ड हो कि लालीगुराँसको बोर्ड यत्रो छ, त्यसको छारीमा हामी बसिरहेको छौँ। अनि यहाँ चाहिँ एकदमै टेम्परेचर एकदमै लो छ, त्यस कारण हामीलाई चाहिँ चिसो मौसम फिल भइरह। हामी तलबाट हिँडेर आएको भए चाहिँ हामीलाई जाडो नै हुन्छ यहाँ, तर चिसो नै छ यहीँ। ऊ काँडा उडिरहेछ यहाँ चाहिँ गाइस। टिकटक बनाउनु मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ, किनभने यहाँ चाहिँ कस्तो डरलाग्दो ठाउँ छ क्या, जङ्गलको बिच छ होइन, कोही छैन, सुनसान छ। अनि यहाँ क्यामेरामा चाहिँ अलिकति उज्यालो देखिरहेको, तर यहाँ अन्धकार छ होइन। अनि यहाँ चाहिँ कुन टिकटक बनाउँदा हुन्छ भने हे गोरे
औ गोरे।
गोरे भन्ने छ नि एउटा भाइरल टिकटक त्यस्तै।
काशी काशी।
बनाउनु चाहिँ बब्बाल हुन्छ, भाइरल हुन्छ सिनले नै। सो
अरे आमा ढिलो
आउन सक्नुहुन्छ गाइस, एकदम कस्तो बब्बाल ठाउँ छ कि बब्बाले चार्जै छैन क्या, अरूभन्दा चार्ज छैन। त्यसैले माथि गएपछि मात्रै भिडियो बनाउनु, जति माथि आयो त्यति रमाइलो ठाउँ छ। के हो त, त्यो मेरो गल्ती हो र भने त्यो त होइन नि त मेरो गल्ती। चाहिँ डरलाग्दो ठाउँमा आइपुग्यो यार, यस्तो यस्तो छ भने रुखहरू पनि हेर्नु न कस्तो डरलाग्दो कि। अब म यहाँनिर भिएफएक्स गरेर यहाँनिर होइन एउटा मरेको मान्छे झुन्डाइदिन्छु। कस्तो डरलाग्दो भइदिरहेको क्या। अब विभिन्न दिने मजा लिने भने जस्तो एकदमै गाह्रो भइसक्यो हामीलाई। हामी चाहिँ यस्तो बाटो हुँदै गइरहेको छौँ। हामीले एउटा यस्तो गुफा भेटाएको छौँ भने चाहिँ यस्तो चिसो हावा आइरह्यो यहाँबाट, यो त फ्रिज जस्तै छ त मिलेन मिलेन।
दाजु त्यता आउनु न, एसीवाला रुम हेर्नलाई।
यसरी हामी अनौठो अनौठो क्लिपहरू चाहिँ देखाउँदै गर्छौँ, बोरिङ नमान्नु होला। हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यो है, यो क्या देखाएको छैन कि सेतोले कुन दुनियाँमा आइपुग्यो, we don't know about it. के हो यो, के हो यो ब्याकग्राउन्ड त ल सेतो छ त यार, कुहिरोले होइन केही पनि देखाएको छैन। यस्तै छ अब के गर्नु, जति जति माथि गयो भिडियोहरू जति तपाईँहरू हेर्दै जानुहुन्छ त्यति रमाइलो भ्यूहरू देख्नु पाउनुहुन्छ। त्यही हो मेरो तपाईँलाई भन्ने। अनि हेर्नु होला जति अघि जोस अघिको म भिडियोमा जति मैले बोलेर आफ्नो जोस प्रदर्शन गरेको थियो डिक्रिज हुँदै गइरहेको छ। म मेरो पीडा तपाईँहरूलाई सुनाउन सक्दिनँ। यत्रो घन्टा हिँडेर मैले अघिदेखि एक घन्टा एक घन्टा, अब चाहिँ एक घन्टा हिँड्नुपर्छ गाइस भनिरहेको थिएँ नि, यहाँबाट चाहिँ एक घन्टा अरे, यहाँबाट चाहिँ एक घन्टा अरे।
अहिले माथि जानु अनि त्यहाँबाट नि 1 घन्टा भन्नुभयो अब।
म कसैको कुरा पनि सुन्दिनँ, अब म जान्छु। सो गाइस हामी चाहिँ फाइनल्ली सम्म ठाउँमा आइसक्यौँ। यो ठाउँ चाहिँ बब्बा डराउन दिन्छ भनेको छ होइन सबले। एकदमै खतरा घनघोर जङ्गल होइन, बाघ भालु जङ्गली जनावरहरू तथा भूत प्रेत पिचासहरू सब किचकनी डङ्किनी मुरखुट्टाहरू सब हिँड्ने ठाउँ भन्छ क्या अरे। सो डराउन चाहिँ भएन किनभने म एक्लै छु क्या अहिले। ऊ उतातिर छन् भिनाजु उतातिर हुनुहुन्छ, म चाहिँ एक्लै छु। सो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनु होला भन्दै यस्तो छ, केही देखाएको छैन कि सायद भ्यू पनि कस्तो आउँछ I don't know, तर बबाल निकाल्छु म, जसरी भए निकाल्छु, त्यो मेरो जिम्मा हो क्या। तपाईँले भिडियो हेर्ने मात्रै काम हो क्या तपाईँहरूको। यो भिडियो अपलोड भइसकेपछि चाहिँ 2K subscriber चाहिँ कम्प्लिट हुनुपर्छ। जम्मा 100 सब्सक्राइबर बाँकी छ। यो भिडियोले चाहिँ 100 सब्सक्राइबर ग्र्याब गरेन भने अर्को नि भिडियो हाल्नुपर्छ। के गर्ने, गाह्रो छ, सब्सक्राइब गरिदिनु है गाइस। हेर्नु यस्तो केही देखाएको छैन कि सेतो न सेतो देखिरहेको छ, यस्तो गरेर थम्बनेल बनाउने हो क्या। के भन्नुहुन्छ ल भन्नु भिडियोमा।
म केही भन्दिनँ कलेवासुरमा है।
हजुर
पहिला आउनुभन्दा अगाडि चाहिँ 10 चोटि सोचेर 100 चोटि सोचेर आउनु होला।
10 चोटि सोचेर आउनुपर्छ। एकदम गाह्रो छ है।
40 दिनको 40, 45, 50को मान्छेहरू चाहिँ 60, 70सम्मको चाहिँ सकेसम्म तलैबाट दर्शन गर्ने, त्यति नै गेटबाटै दर्शन गरेर फर्केर आउँछ।
नआउनु होला, गाह्रो छ है। आहा, हामी त कति भिनाजु 2.5 घन्टा 3 घन्टा त हिँड्यो है,
यही होला
अझ 3 घन्टा पनि बढी हिँड्यो क्या गाइस,
त्यो नापिसक्यो अनि।
अति हिँडिसक्यो नि त। अनि हामी कति त्यहाँ तलबाट कति 8 बजीबाट हिँडेको हेर्नु, 9 10 11 12 1।
है सुना ये पूरी धरती तू चलाता।